नमस्कार श्रोता, यहाँलाई हार्दिक स्वागत गर्छु। यहाँ अहिले मर्निङ लाउन्ज सुन्दै हुनुहुन्छ। आज म पार्वता चौधरी आजको नयाँ अङ्कका साथ उपस्थित भएकी छु। आज त शनिबार, पक्कै पनि यहाँहरू बिदाको मुडमा हुनुहुन्छ होला। आज भदौको 29 गते, भदौ पनि अन्तिम अन्तिमतिर आइसक्यो, भदौ सकिन लागिसक्यो। आज 29 गते परेको छ। तिथि अनुसार आज भदौ शुक्ल एकादशी परेको छ। अहिले बिहान हाम्रो स्टुडियोको अगाडिमा 8:03 गएको छ। स्टुडियोबाट म पार्वता बोलिरहेकी छु। आज हामी कान्तिपुर दैनिकमा छापिएका केही समाचारका बारेमा चर्चा गर्ने नै छौँ। यहाँले शनिबारको आजको बसाइँको बारेमा नयाँ अङ्क, आजको मर्निङ लाउन्ज को बारेमा चाहिँ यहाँले सधैँ सुन्दै आउनुभएको छ भने यहाँहरू पक्कै पनि जानकार हुनुहुन्छ। तर यहाँ नयाँ श्रोता हुनुहुन्छ, मर्निङ लाउन्जको शनिबारको नयाँ श्रोता हुनुहुन्छ भने यहाँले आजको फर्म्याट त जान्नै पर्ने हुन्छ होइन। अब आज हामी केही समाचारका बारेमा पनि कुराकानी गर्नेछौँ, नयाँ नौला समाचारका बारेमा। त्यसै गरी कान्तिपुर दैनिकको परिशिष्टाङ्क कोसेलीमा प्रकाशित भएका लेखहरूका बारेमा जसले लेख्नु भएको छ उहाँसँगै हामीले प्रत्यक्ष गरेको कुराकानी पनि यहाँहरू समक्ष हामी राख्ने गर्छौँ भने केही समाचारहरू पनि हामी राख्छौँ, केही अन्तर्वार्ताहरू पनि राख्छौँ। हामीलाई चाहिँ हाम्रो दैनिक जीवनमा उपयोगी विषयवस्तुलाई समेटेर चाहिँ हामीले चाहिँ मर्निङ लाउन्जमा कुराकानी गर्ने गर्दछौँ, केही विशेषज्ञहरूसँग, केही विज्ञहरूसँग होइन, अब जानकार व्यक्तिहरूसँग पनि कुराकानी गर्ने गर्दछौँ। अब आजको बसाइमा यहाँलाई म फेरि पनि श्रोता स्वागत गर्न चाहन्छु आजको हाम्रो मर्निङ लाउन्जमा। आज हाम्रो कान्तिपुर दैनिकको चाहिँ प्रथम पृष्ठमा छापिएको समाचारको कुरा गर्दाखेरि डाक्टर सन्दुक रुइत, यहाँले सबैले सुन्नुभएको होला। उहाँको नाम नसुन्ने मान्छे व्यक्ति चाहिँ हामी कमै छौँ होइन। अब उहाँ चाहिँ आँखाको चाहिँ आँखा रोग, आँखा सम्बन्धी समस्याको चाहिँ एकदम राम्रो स्पेसलिस्ट हुनुहुन्छ। नेपालमा मात्रै होइन, उहाँले चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि आफ्नो नाम चाहिँ उहाँले उच्च राख्नुभएको छ। एकदम उहाँको राम्रो छ, पछिल्लो समय एकदम राम्रो काम गर्नुभएको छ उहाँले चाहिँ। यहाँ एउटा नाच्दै गरेको फोटो छ कान्तिपुर दैनिक, आज यहाँले हेरिसक्नु भएको छ भने यहाँहरूको आँखा नै त्यही फोटोमा गयो पनि होला। बुढाबुढी हुनुहुन्छ यहाँनिर, वृद्ध वृद्ध हुनुहुन्छ अनि एकजना वृद्धा चाहिँ नाचिरहनु भएको छ, एकदम खुसी मुडमा हुनुहुन्छ उहाँ। यहाँ पनि आज शनिबार हो श्रोता, यहाँहरू पनि पक्कै पनि आज बिदाको दिन, धेरैको बिदा हुन्छ। अब हामी जस्ताको त बिदा हुँदैन होइन, सञ्चारकर्मी पछाडि कर्मी लागेकाको चाहिँ आज बिदा बिरलैको हुने गर्दछ होइन। शनिबार अब धेरैको बिदा हुन्छ। स्कुलमा पढ्ने बालबालिका, त्यसै गरी पढाउने शिक्षक, त्यसै गरी निजामती कर्मचारीहरू सबैको बिदा हुन्छ। यहाँले हाम्रो रेडियो सुन्दै हुनुहुन्छ भने, रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ भने, अब यहाँले कान्तिपुर दैनिक पनि हेर्नुभएको छ भने यहाँको नजर नै सुरुमा यो फोटोमा गयो होला। सुरुमा छापिएको फोटोमा यहाँ चाहिँ एकजना बुबा वृद्ध व्यक्ति चाहिँ नाच्दै हुनुहुन्छ। उहाँ चाहिँ किन नाच्नु भएको होला? यहाँले फोटो देख्नुभएको हेर्नुभयो भने चाहिँ उहाँ एकदम खुसी मुडमा पनि हुनुहुन्छ। उहाँले कालो चस्मा लाउनु भएको छ। पक्कै पनि आँखा सम्बन्धी समस्या उहाँको चाहिँ समाधान भयो होइन। अब आँखा सम्बन्धी समस्या, आँखामा के थियो समस्या, त्यो समस्या समाधान भएपछि उहाँ चाहिँ खुसीले फुरुङ्ग भएर नाचिरहनु भएको छ। सेतो पालमाथि कालो प्लास्टिक ओढाइएको अस्थायी टहरो, बायाँपट्टि करिब 804 वर्ष पुरानो से गुम्बा, त्यसको तल से खोला र अगाडि क्रिस्टल हिमाल। समुद्र तहबाट 4320 मिटर उचाइमा सिमसिम बर्सिरहेको पानी र चिसो सिरोटोबाट छेकेर पालभित्र वरिष्ठ नेत्र शल्य चिकित्सक डाक्टर सन्दुक रुइत आँखामा हुने मोतियाबिन्दुको शल्यक्रिया गरिरहेका थिए। हजारौं आँखा शिविर गरिसकेका डाक्टर रुइतको टोली यति धेरै उचाइमा पुगेर मोतियाबिन्दुको शल्यक्रिया गरेको यो पहिलो हो। यो चाहिँ 12 वर्षे से डुग्ड्रा महोत्सवको अवसर पारेर तिलगङ्गा आँखा प्रतिष्ठानले से फोक्सुन्डो गाउँपालिका, डोल्पो बुद्ध गाउँपालिका र छार्का तोङसोङ गाउँपालिकासँगको सहकार्यमा भदौ 16 र 18 गतेसम्म आँखा शिविर गरेको थियो। शिविरमा 61 जनाको मोतियाबिन्दुको शल्यक्रिया भयो भनेर चाहिँ यहाँ समाचारको तल क्याप्सनमा लेखिएको छ फोटोको मुनिपट्टि होइन। अब यो चाहिँ समुद्री सतहबाट 4320 मिटर उचाइको हिमाल फेदीमा पालभित्र 61 जनाको आँखाको शल्यक्रिया गर्न पाउँदा सन्दुक रुइत जति रोमाञ्चित देखिन्थे, आँखा देख्न पाएपछि उति नै हर्षित बिरामीहरू कोही नाच्दै थिए त कोही डाक्टर रुइतसँग टाउको ठोकाएर खुसी सार्दै थिए। यहाँ फोटो पनि देख्न सकिन्छ, डाक्टर रुइतसँग एकजना वृद्ध हुनुहुन्छ होइन। उहाँ चाहिँ एकदम खुसी मुडमा हुनुहुन्छ। पक्कै पनि हाम्रो आँखाको कुरा गर्दाखेरि हाम्रो आँखा नै मुख्य चिज हो। हाम्रो मुख्य मुख्य अङ्गमा आँखा पनि एउटा पर्छ होइन। अब हाम्रो आँखा मोतियाबिन्दु, पछिल्लो समय मोतियाबिन्दुको समस्या चाहिँ एकदम बढ्दो छ भनेर डक्टरहरूले नै भन्नुहुन्छ। मोतियाबिन्दुको समस्या बढे पनि हामीले समयमै उपचार गर्न सक्यौँ भने होइन, अब समयमै हामीले चाहिँ आँखा सम्बन्धी चिकित्सकसँग चाहिँ पुग्न सक्यौँ भने हाम्रो आँखा सम्बन्धी समस्याहरू केही हटेर जान्छ। यहाँ पनि अब अलिकति वृद्ध अवस्थामा आँखा सम्बन्धी समस्या त पक्कै पनि हुन्छ, हाम्रो नेपालमा त्यो समस्या छ नै होइन, धेरैको समस्या छ त्यो। यहाँ चाहिँ डाक्टर सन्दुक रुइत यहाँ पुगिसकेपछि उहाँहरू चाहिँ एकदम हर्षित मुडमा हुनुहुन्छ होइन। अब यहाँहरूसँग पनि यहाँहरूको कसैको आफन्तको पनि आँखाको समस्या छ भने हाम्रो आँखामा केही भयो भने त हामीले हाम्रो जुन देखिरहेका छौँ, हाम्रो संसार जुन उज्यालो छ होइन, त्यो उज्यालो संसारै अँधेरो हुन्छ नि त होइन। त्यही भएर हामीले आँखा सम्बन्धी समस्या यदि देखिएको छ आफ्ना आफन्त अथवा आफ्नै परिवार अथवा वरिपरि कसैलाई चाहिँ आँखा सम्बन्धी समस्या देखिएको छ भने नजिकको आँखा अस्पताल अहिले त प्रायःजसो होइन सबै ठाउँमा सबै स्थानमा आँखा अस्पतालहरू पुगिसकेका छन्। अस्ति पनि योभन्दा अघिल्लो एपिसोडमा पनि हामीले यो आँखाको कुरा गरेका थियौँ। अहिले पछिल्लो समय नेपालमा चाहिँ कस्तोसम्म छ भने यो आँखा सम्बन्धी चाहिँ उपचार एकदम राम्रो छ नेपालमा होइन। त्यही भएर चाहिँ भारतीयहरू म्याक्सिमम भारतीय नेपालको आँखा अस्पतालहरूमा चाहिँ म्याक्सिमम भारतीय आँखा सम्बन्धी समस्या लिएर आउने बिरामीको सङ्ख्या चाहिँ हामी नेपालीको भन्दा धेरै देख्छौँ भनेर योभन्दा अघिल्लो एपिसोडमा पनि हामीले भनेका थियौँ। नेपालमा आँखा सम्बन्धी समस्याको उपचार चाहिँ एकदम राम्रो छ। झन् अझै हामीले डाक्टर रुइतको कुरा त अब रुइतको हामीले नाम मात्रै सुन्यौँ भने पनि होइन हाम्रो केही त्यो समस्या चाहिँ त्यतिकै गलेर जान्छ। उहाँको झन् उपचार पाइसकेपछि त अझ राम्रो त हुने नै भइहाल्यो होइन। अब यहाँलाई पनि म आग्रह गर्न चाहन्छु, यदि यहाँ कसैको आँखा सम्बन्धी समस्या छ भने हाम्रो दृष्टिको कुरा हो नि त होइन, हामीले हेर्ने क्षमता आँखा सम्बन्धी समस्या भयो भने त्यो अलिकति कमजोर हुनसक्छ। केही छ भने चाहिँ यहाँले नजिकको आँखा अस्पतालमा गएर अहिले त I specialist जता पनि पाइन्छ होइन, उहाँहरूसँग गएर यहाँले कन्सल्ट गर्न सक्नुहुनेछ। अब सुनका गहना तोलाकै 1.75 लाख भनेर चाहिँ एउटा समाचार छापिएको छ, यो पनि पहिलो पृष्ठमै छापिएको छ होइन। अब अहिले पछिल्लो समय चाहिँ हिजो हामीले समाचार पढिरहँदाखेरि सुनको मूल्य प्रति तोला 3,000ले बढेर चाहिँ 1,56,300 रुपैयाँ पुगेको छ भन्ने थियो हिजो। अब आज बढ्छ घट्छ, मैले आजको चाहिँ सुनको भाउ हेरेको छैन। यो सुनको हामीले कुरा गर्दाखेरि पछिल्लो समय चाहिँ एकदमै सुनको भाउ चाहिँ बढिरहेछ, वात्तै बढिरहेछ। जस्तो 1.5 वर्ष अगाडि सुनको कुराकानी गर्दाखेरि सुन किन्न जाँदाखेरि सुन पसलेले चाहिँ कति छ भनेर सोद्धाखेरि 94,000 रुपियाँ छ म्याम भनेर भन्नुभएको थियो 1.5 वर्ष अगाडि होइन। अब त्यहाँदेखि मैले अब अहिलेसम्म हेर्दाखेरि चाहिँ 1.5 वर्ष अगाडिदेखि अहिले आएर हेर्दाखेरि हामीले यसो विचार गर्दाखेरि पनि निकै नै बढेको हो नि त होइन। अब यो सुनको मूल्य त हामीले चाहिँ हिजो मात्र एकजना भाइसँग कुरा भएको थियो, उहाँसँग कुरा हुँदाखेरि उहाँ चाहिँ अनम्यारिड हुनुहुन्छ, उहाँसँग कुरा गर्दाखेरि भाइ ल है अब बिहे गर्नुपर्छ, सुन त अहिले नै जे होस् जोहो गर्नु पऱ्यो नि त, अहिले अब अलि पछि बढ्ने सम्भावना हुनसक्छ, 2-3 वर्षपछि बिहे गर्दाखेरि बढ्ने सम्भावना हुनसक्छ भनेर भन्दाखेरि दिदी साँच्चै हाम्रो त बिहे गर्ने बेलासम्म त हाम्रो झन्डै 3 लाख रुपियाँ पुग्छ होला, अब यो सुन चाहिँ किनेर नसकिने भयो भनेर भन्दै हुनुहुन्थ्यो। उहाँले पनि चिन्ता जताउँदै हुनुहुन्थ्यो होइन। अब साँच्चै भन्दाखेरि पछिल्लो समय हामीले जसरी अब सुन हामीलाई इच्छा लागेको बेलामा हामीले चाहिँ किनेर लगाउन सक्ने स्थिति थियो, अहिले चाहिँ यो महँगीसँगै सुन पनि एकदम महँगो भएर गइरहेको छ होइन। अब केही छैन बजारमा अब सुन जस्तै देखिने, अब लाउँदाखेरि पनि सुन जस्तै देखिने अन्य अन्य हामीले गरगहनाहरू पनि चाहिँ पाउन सक्छौँ अफोर्डेबल। अब जसको जति छ आर्थिक आम्दानी अथवा आर्थिक अवस्था जस्तो छ त्यही अनुसार हामीले व्यवहार पनि गर्नुपर्छ। हाम्रो होइन जीवनमा हाम्रो भनिन्छ नि घाँटी हेरी हाड निल्नुपर्छ भनेर भनिन्छ नि होइन। हाम्रो आर्थिक अवस्था जस्तो छ त्यही अनुसार चाहिँ हामीले हाम्रो दैनिक जुन जीवनयापन हुन्छ, जनजीविकाको कुरा हुन्छ होइन, अब त्यही अनुसार गर्नु पर्यो।
हामीलाई लाउन मन लाग्यो भन्दैमा अब यस्ता महँगा चिजहरू लाएर हाम्रो आर्थिक अवस्थाले नै धान्न नसक्ने गरी चाहिँ हामीले अब अलिकति त्यतातिर पनि विचार गर्नुपर्छ। जस्तो अब मैले यो सन्दर्भ चाहिँ किन जोडेँ भने चाडपर्व आइरहेको छ, चाडपर्वमा चाहिँ अलिकति हामीले गरगहना लाएर देखाउँ न भन्ने खालको पनि हुनसक्छ होइन। अब त्यतातिर पनि हामीले चाहिँ ध्यान दिनुपर्छ भनेर भन्छु म। हामीले आजको बसाइमा चाहिँ हाम्रो कान्तिपुर दैनिकमा छापिएको लेखको बारेमा पनि मैले अघि पनि भनिसकेँ, सुरुमै भनिसकेको छु। कान्तिपुर दैनिकमा छापिएको लेखका बारेमा त्यो लेखले उजागर गर्न खोजेको विषयवस्तु के हो भनेर जसले लेख्नुहुन्छ उहाँसँगै पनि कुराकानी गर्ने गरेका छौँ। आज कान्तिपुर दैनिकको साप्ताहिक परिशिष्टाङ्क कोसेलीमा हाम्रा सहकर्मी पनि हुनुहुन्छ, उहाँ सजना बरालले लेख्नु भएको छ, एउटा लेख छापिएको छ, उडी छुनु चन्द्र अनेक भन्ने शीर्षकमा उहाँले लेख्नु भएको लेख छापिएको छ। हामीले उहाँलाई प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर लेखले के उजागर गर्न खोजेको हो भनेर उहाँलाई सोधेका छौँ। अब उहाँकै आवाजमा सुनौँ न त, उहाँको यो उडी छुनु चन्द्र अनेक भन्ने शीर्षकमा चाहिँ के राखिएको रहेछ त, त्यो लेखले चाहिँ के उजागर गर्न खोजेको रहेछ त?
सन् 1970को उत्तरार्धदेखि सन् 2000को बिचमा निकै यो सुस्ताएको अन्तरिक्ष सम्बन्धी अभियानहरू सन् 2000 पछि चाहिँ फेरि कसरी फर्किँदैछन्। पहिला सरकारी नियन्त्रणमा रहेको यो क्षेत्रमा पछिल्लो समय निजी क्षेत्रको प्रवेश, नयाँ र उन्नत प्रविधिहरूको प्रयोग र अन्तरिक्ष अभियानहरूमा हासिल गरिएका उपलब्धिहरू र केही रोचक तथ्यहरू राखेर मैले यो आर्टिकल लेखेको छु। यसमा चाहिँ अब 1960 र 70को दशकमा मुख्यतया तत्कालीन सोभियत सङ्घ र अमेरिका बीच को शक्तिशाली हुने, अन्तरिक्ष अभियानमा कसले पहिला बाजी मार्ने, को चन्द्रमामा पहिला पुग्ने भन्ने एक किसिमको प्रतिस्पर्धा थियो। अनि सन् 1972मा चन्द्रमामा मान्छे पुगेर फर्किएपछि चाहिँ अन्तरिक्ष अभियान सुस्ताएको थियो। अनि त्यति बेला चाहिँ अब एक त यो एकदम खर्चिलो अनि मान्छेहरूले पनि यसमा रुचि देखाउन छोडेपछि चाहिँ यो अभियानमा सुस्तता आयो होइन। तर सन् 2000 पछि चाहिँ फेरि अन्तरिक्ष अभियानहरूमा रौनक फर्किन सुरु गर्यो। यसपटक चाहिँ विभिन्न देश, पहिला रुस र अमेरिका थिए भने यसपटक अन्य देशहरू अनि उनीहरूका अन्तरिक्ष एजेन्सीहरू मात्रै नभएर निजी क्षेत्र अनि अन्तरिक्षमा रुचि राख्ने अर्बपतिहरूले पनि अभियानहरू सञ्चालन गर्ने होडबाजी जस्तै फेरि सुरु हुन थालेको छ। स्पेस एक्स कम्पनीका इलन मस्क अनि ब्लू ओरिजिनका जेफ बेजोस, भर्जिन ग्यालेक्टिकका रिचार्ड ब्रान्सन जस्ता अर्बपतिहरूले अन्तरिक्ष पर्यटन भनेर विभिन्न प्याकेज नै दिएर सर्वसाधारणहरूलाई चाहिँ अन्तरिक्षमा पुर्याउन थालेका छन्। उनीहरूको प्याकेजमा चाहिँ जस्तो अर्बिटल भनेर पृथ्वीको पुरै चक्कर लाउने, सब अर्बिटल भनेर आधा चक्कर, पृथ्वीको अर्बिटभन्दा पनि बाहिर यात्रुहरूलाई पुर्याएर त्यो वेटलेसनेस फिल गराउने, पृथ्वीको एकदम अद्भुत दृश्यहरू माथिबाट अवलोकन गराउने सुविधाहरू, त्यस्तो खालको प्याकेजहरू दिन थालेका छन्। अनि निजी क्षेत्रको प्रवेशपछि चाहिँ त्यो अन्तरिक्ष यान स्पेस क्राफ्टहरूलाई पनि छरितो पुनः प्रयोग गर्न मिल्ने बनाउन थालिएको छ। अनि स्पेस टेक्नोलोजीहरूको प्रयोग चाहिँ अब इन्टरनेट को सेवा दिनेदेखि मौसम अनि म्यापिङहरूको लागि पनि, जिपिएसहरूको लागि पनि धेरै हुन थालेको छ। अन्तरिक्ष अभियानमा पहिला रुस अमेरिका धेरै हाबी थिए भने पछिल्लो टाइम चाहिँ अब एकदम व्यापक रूपमा चाइना अनि हाम्रै अर्को छिमेकी भारत अनि जापान, युरोपेली सङ्घ, क्यानाडा, अहिले त संयुक्त अरब इमिरेट्स दुबईले पनि अभियान थालेको छ होइन। यी सबै देशहरू व्यापक रूपमा लागेका छन्। चीनले चाहिँ अन्तरिक्षमा आफ्नो छुट्टै स्पेस स्टेसन पनि तियाङगङ भनेर बनाइसकेको छ। रुसले पनि आफ्नै बनाउने भनेको छ। अरू देशहरूले चाहिँ अमेरिका, जापान, युरोपेली सङ्घ, क्यानाडा अनि इभन अहिले रुस पनि ले पनि संयुक्त रूपमा एउटै अन्तर्राष्ट्रिय स्पेस स्टेसन ISS भनेर सञ्चालन गरिरहेका छन्। त्यहाँ उनीहरूले आफ्नै क्याप्सुल ल्याबोरेटरीहरू राखेका छन्। त्यहाँ विगत कति 24 वर्षदेखि निरन्तर रूपमा कोही न कोही एस्ट्रोनट, अन्तरिक्ष यात्रीहरू बसिरहेका छन् र त्यहाँबाट विभिन्न किसिमको अन्वेषण, अनुसन्धान अनि पृथ्वीमा गर्न नमिल्ने यो साइन्सको परीक्षणहरू पनि त्यहाँबाट हुन्छ। अहिलेको अन्तरिक्ष अभियानको प्रमुख उद्देश्यमध्ये एउटा चाहिँ के हो भने अन्तरिक्षमा फेरि मान्छे पठाउने हो। सन् 1972को अपोलो 17 मिसनपछि त्यहाँ मान्छे गएका छैन। अनि त्यसकारण फेरि अन्तरिक्ष एजेन्सीहरूले चाहिँ फेरि पनि मान्छे पठाउने पहल गर्दैछन्। यसमा विशेष गरी नासाले चाहिँ आर्टेमिस मिसन भनेर सुरु गरेको छ। अनि यसको एउटा टेस्ट फ्लाइट त भइसक्यो, अनि तर अर्को वर्ष सन् 2025मा पहिलोपटक एकजना महिला अनि अश्वेत व्यक्तिसहित 4जना एस्ट्रोनटलाई चन्द्रमामा अवतरण गराउने भनेर नासाले अनाउन्स गरिसक्यो। चीन र रुसले पनि मान्छे पठाउन प्रयत्न गरेका छन्, तर यसको अनाउन्समेन्ट भन्ने गरेको छैन। चीनले चाङ्गे लुनर मिसन भनेर सञ्चालन गरिरहेको छ। अनि त्यो मिसनबाट चाहिँ उसले गरेको इम्पोर्टेन्ट कुरा चन्द्रमाबाट उसले माटो अनि त्यहाँको पत्थर सङ्कलन गरेर यहाँ पृथ्वीमा ल्याइसकेको छ। अनि अर्को इन्ट्रेस्टिङ चाहिँ चन्द्रमामा चाइनाले सन् 2030सम्ममा एउटा बेस स्टेसन बनाउने पनि लक्ष्य राखेको छ। यो चाहिँ नै चन्द्रमाको अभियान चाहिँ मङ्गल ग्रहमा जानको लागि एउटा खुट्किलो हुन्छ भन्ने हिसाबले पनि हेरिएको छ। इलन मस्कहरूले पनि मङ्गल ग्रहमा कोलोनी नै बनाउने भनेका छन्। पृथ्वीबाट मङ्गल ग्रहमा जान एकदमै जटिल र टाइम पनि 6 देखि 8 महिना लाग्नेमा मुनबाट गयो भने चाहिँ त्यसको आधा समयमै पुग्न सकिने भन्ने एउटा सुविधा हुने भएको भएर पनि त्यो एउटा नजरमा छ। अर्को चाहिँ मङ्गल ग्रहमा पनि 1965देखि नै विभिन्न किसिमका यान, अर्बिटर, ल्यान्डर, रोभर उड्ने कुद्ने परिक्रमा गर्ने पठाउन थालिएको छ। पछिल्लो चाहिँ नासाले 2020मा पर्सभरेन्स रोभर भनेर पठाएको छ होइन। त्यसले पनि मार्सको डेटा अनि फोटोहरू पृथ्वीमा कन्टिन्युसली पठाइरहेको छ। अरू ग्रह Mercury, Venus, Jupiter, Saturn, Neptune, पहिला ग्रह भनिने अहिले, तर अहिले ग्रह भनिन्न, प्लुटो, त्यसमा पनि यानहरू छन्। सूर्यमा पनि पार्कर सोलर प्रोब भन्ने उडिरहेको छ, त्यहाँ एकदम तातो हुने भएको भएर त्यहाँ ल्यान्ड गर्नु चाहिँ अहिलेसम्म पोसिबल भएको छैन। यी पछिल्ला उदाहरण भए। अनि यो आर्टिकलमा मैले एक दुईवटा फन फ्याक्ट जस्तो हामीले सन् 1972, 77, 2005मा पठाएका विभिन्न ग्रहहरू बुझ्न भनेर पठाएका यानहरू चाहिँ अहिले ती यान कटेर हाम्रो सौर्यमण्डल नै कटेर इन्टरस्टेलर भन्ने क्षेत्रमा पुगिसकेको विषय पनि छ होइन। 5वटा यानमध्ये 3वटाले अझै पनि त्यहाँ पृथ्वीमा सिग्नल साइन्टिफिक डेटाहरू पठाइरहेका छन्, रिडेबल डेटाहरू। अनि 1977मा स्याटर्न र जुपिटरको छेउमा पुगेका, त्यहाँ जान भनेर पठाएको भोइजर 1ले चाहिँ पृथ्वीबाट सबैभन्दा पर पुगेको स्पेस क्राफ्ट भनेको लगभग 25 अर्ब किलोमिटर टाढा पुगिसकेको छ र त्यसलाई चाहिँ पृथ्वीबाट सबैभन्दा टाढा पुग्ने मानव निर्मित वस्तु पनि भन्ने गरेको छ। त्यो कुरा छ। र यसमा अर्को फन फ्याक्ट चाहिँ यो भोइजर, पायोनियर अनि न्यू होराइजन भन्ने जुन यान सोलर यो सौर्यमण्डल कटेर गएका छन्, त्यसमा चाहिँ पृथ्वीबाट पठाएका सन्देशहरू पनि छन् होइन। ती यानहरूले चाहिँ हाम्रो सन्देश बोकेर अनन्तको यात्रामा गइरहेका छन्। त्यो सन्देश चाहिँ अब कुनै एलियनले देख्ला पढ्ला कि भनेर अलिक चित्रात्मक, किन भाषा त बुझ्दैनन्, चित्र अनि धुनहरू समेटिएको छ। अनि एउटा यानमा त हाम्रो एकजना वैज्ञानिकको अस्तु पनि राखेर पठाएको छ, उनको त्यो इच्छा अनुरूप नै त्यसरी पठाएको भन्ने एउटा इन्ट्रेस्टिङ स्टोरी यसमा छ। अरू यो आर्टिकलमा चाहिँ मैले धेरै उपशीर्षकहरू, सबहेडहरू राखेको छु ताकि यो अन्तरिक्षमा भइरहेका गतिविधिहरूबारे अलिक सजिलो गरी बुझ्न सकियोस् भनेर हो। अनि त्यसमा छुटाउनै नहुने एउटा चाहिँ टेलिस्कोपको बारेमा पनि छ। अन्तरिक्षको अवलोकनका लागि विभिन्न देश एजेन्सीहरूले एकदम शक्तिशाली दूरबीनहरू बनाइरहेका छन्, अर्बौँ डलर खर्च गरेर होइन, धेरै वर्ष बिताएर। पछिल्लो उदाहरण चाहिँ जेम्स वेब स्पेस टेलिस्कोप हो। यसलाई ह्युमन इन्जिनियरिङको एकदमै अद्भुत नमुना मानिन्छ, किनभने यसले चाहिँ ब्रह्माण्डको सृष्टि कसरी भयो, ग्यालेक्सीहरू कसरी फर्म भए भन्ने खालको त्यो इतिहासको कुरा पनि देखाउन सक्ने टाइम मेसिन जस्तो दूरबीन बनाइएको छ होइन। अनि अर्को पक्ष चाहिँ यो कमर्सियल स्पेस इन्डस्ट्रीको बारेमा पनि लेखेको छ। पछिल्लो टाइम कसरी व्यावसायिक अन्तरिक्ष पर्यटनको अवधारणा कसरी फस्टाइरहेका छन् भन्ने कुरा पनि छ। त्यसमा अघि भने जस्तै पुनः प्रयोग गर्न मिल्ने रकेटहरू, उन्नत प्रविधिको प्रयोगले चाहिँ यो अन्तरिक्ष पर्यटनलाई एकदम अफोर्डेबल अनि पोसिबिलिटी भएको क्षेत्र बनाउने देखाइरहेको कुराहरू पनि यो स्टोरीमा छ। यो एडभेन्चर रुचाउनेहरूको लागि चाहिँ अन्तरिक्षमा होटल खोल्नेसम्मका अभियानहरू चलेका छन्। अनि नासाले पनि निजी क्षेत्रलाई प्रमोट गर्ने र सहकार्यलाई चाहिँ प्रायोरिटी दिइरहेको देखिन्छ, ताकि यसमा मान्छेहरूको रुचि बनिरहोस् भन्ने पनि उद्देश्य होला। पछिल्लो एउटा उदाहरण चाहिँ यो साता मात्रै पोलरिस डन भन्ने अन्तरिक्ष यात्रा सञ्चालन भयो। त्यसमा 4जना आम सर्वसाधारण व्यक्तिहरू जो प्रोफेसनल अन्तरिक्ष यात्री वा वैज्ञानिक थिएनन्, उनीहरूले यो स्पेस एक्सको क्रू ड्रागन भन्ने स्पेस क्राफ्टमा चढेर पृथ्वीको सतहभन्दा झन्डै 1400 किलोमिटर माथिसम्म पुगे र रोचक कुरा चाहिँ उनीहरूले त्यहाँ स्पेस वाक भनेको यानबाट बाहिर निस्केर स्पेसमा हिँड्नेसम्मको काम गरे र त्यहाँबाट उनीहरूले लाइभ स्ट्रिमिङ पनि गरे कि यो के अरे इलन मस्ककै स्टारलिङ्क सेटेलाइट सर्भिसबाट उनीहरूले पृथ्वीमा सधैँ यो लाइभ स्ट्रिमिङ गरे, परिवारसँग बोले, ट्विटर एक्समा उनीहरूले भिडियो सधैँ लाइभ गरेको पनि हेर्न सकिन्छ। भनेको आज शनिबार त्यो पनि हेर्न सकिन्छ होला। यो स्टोरीको निष्कर्ष चाहिँ के हो भने पहिला एकदमै खर्चिलो अनि असान्दर्भिक भयो भनेर सुस्ताएको अन्तरिक्ष सम्बन्धी अभियानहरू चाहिँ पछिल्लो टाइम फेरि कसरी फर्किँदैछ, नयाँ ऊर्जा, नयाँ प्रतिस्पर्धा, नयाँ उद्देश्य अनि एकदम नयाँ पुस्ता, सबै नयाँ प्रविधिहरूको संयोजनले यो अभियान बिउतिँदैछ र यसले चाहिँ हाम्रो सौर्यमण्डल अनि त्योभन्दा पनि बाहिरको स्पेसको अध्ययनलाई अझै रुचिकर बनाउँदै लग्ने छ भन्ने चाहिँ यो स्टोरीको निष्कर्ष रहेको छ।
उडी छुनु चन्द्र अनेक भन्ने शीर्षकमा सजना बरालले लेख्नुभएको यो अन्तरिक्ष अभियान को बारेमा चाहिँ जुन हिस्ट्री पनि उहाँले लेख्नु भएको रहेछ यसमा होइन। अब हिस्ट्रीदेखि लिएर अहिले के छ त यसका प्रयासहरू, अन्तरिक्षमा जाने पछिल्लो समय अन्तरिक्षमा अन्तरिक्षयान उडान गर्ने चाहिँ होड नै चलेको छ। विकसित मुलुक भनौँ न, जुन चाहिँ धनी राष्ट्रहरू होइन, शक्तिशाली मुलुकहरू भनौँ, शक्तिशाली मुलुकहरूले चाहिँ पछिल्लो समय अन्तरिक्षमा चाहिँ अन्तरिक्षयान पठाउने होडबाजी नै चलाएका छन् होइन। अब यहाँ चाहिँ हाम्रो सजना बरालज्यूले लेख्नुभएको आर्टिकलमा पनि अर्बिटल एसेम्ब्ली कर्पोरेसन जस्ता संस्थाले पर्यटकका लागि अन्तरिक्षमै होटल खोल्ने सम्मको योजना बनाइरहेका छन्। हलिउड अभिनेता टम क्रुज आगामी चलचित्रको छायाङ्कन नै अन्तरिक्षमा गर्ने तयारीमा छन् भने जेफ बेजोस, ज्यारेड आइज्याकम्यान जस्ता अर्बपति व्यावसायिक अन्तरिक्ष भ्रमणलाई स्थापित गराउने प्रयासमा छन् भनेर उहाँले लेख्नु भएको छ होइन। अब आगामी दिनहरूमा चाहिँ यो अन्तरिक्षमा चाहिँ के कस्ता कामहरू गर्न सकिन्छ, अन्तरिक्षमा मानव बस्तीको पनि सम्भावना छ कि छैन भन्ने कुराहरूको पनि चाहिँ होइन अब खोज तलास भइरहेको छ। वैज्ञानिकहरूले चाहिँ खोजबिन गरिरहनु भएको छ, गरिरहेका छन्। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ। ब्रेकपछि हामी विभिन्न विषयसँग विभिन्न सन्दर्भहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। ब्रेकपछि हामी स्वास्थ्य बिमाको कुराकानी गर्नेछौँ। एकजना डाक्टरसँग मैले टाइम लिइसकेको छु। हामीले जान्नै पर्ने कुरा छ, जस्तो अब स्वास्थ्य बिमा पछिल्लो समय हाम्रो स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यूले चाहिँ स्वास्थ्य बिमा 5 लाखसम्म पुर्याउने भनेर उहाँले घोषणा गर्नुभएको छ। तर त्यो कार्यान्वयनमा चाहिँ उहाँले आफै पछिल्लो समय अलिकति यो चाहिँ कठिनाइ पनि देखियो, अलि सरकारको तदारुकता पाइएन भन्ने कुराहरू पनि गर्नुभएको छ। यो लागू गर्न, कार्यान्वयन गर्न कतिको सम्भव छ त भनेर हामीले एकजना डाक्टरसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीलाई सुन्दै गर्नुहोला है त। धेरै कुराहरू यहाँले सुन्न पाउनुहुन्छ, जान्न पाउनुहुन्छ यदि यहाँले हामीलाई सुन्नुभयो भने है। हामी सो सम्बन्धी कुराकानी लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने हामी ब्रेकतिर जाँदैछौँ। श्रोता, आज शनिबार, यहाँले पक्कै पनि अहिले रेडियो ट्युन अन गर्नुभएको छ भने हामीलाई सुन्दै हुनुहुन्छ। आज म मर्निङ लाउन्जका साथमा म पार्वता चौधरी उपस्थित भएको छु। एउटा खुसीको खबर म यो पहिलो ब्रेकपछि यहाँहरू समक्ष सेयर गर्न चाहन्छु। म यहाँले हिजोदेखि समाचार सुन्नुभएको छ भने पक्कै पनि सुन्नुभएको छ होला। वीर अस्पतालमा बन्द भएको 9 वर्षपछि जलन उपचार कक्ष सञ्चालनमा आएको छ। हिजोदेखि हिजो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हाम्रो प्रदीप पौडेलज्यूले चाहिँ त्यो जलन उपचार कक्षको चाहिँ उहाँले उद्घाटन गर्नुभयो होइन, हिजो शुभारम्भ गर्नुभएको छ। जलनको नियमित उपचार भइरहेको वीर अस्पतालमा 2072 सालको भूकम्पपछि जलन उपचार कक्ष नै बन्द भएको थियो। हिजोबाट सञ्चालनमा आएको छ। त्यो कक्षमा चाहिँ कुल 15वटा बेड छन्। 15 मध्ये 10 जनरल र 5 बेड आइसियुमा छन्। यस्तै 3वटा शल्यक्रिया कक्ष रहेका छन्। हिजो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूले चाहिँ शुभारम्भ गर्दै उहाँले के भन्नुभयो भने हामी केही सहुलियत 1 लाखसम्मको चाहिँ हामीले सहुलियत दिन्छौँ भनेर उहाँले घोषणा पनि गर्नुभएको छ। आशा गरौँ यो जलन भन्ने चिज चाहिँ यो हामीले चाहेर हुने होइन, आकस्मिक रूपमा एक्सिडेन्ट का रूपमा चाहिँ यो हुने गर्दछ। अब कतिपय अवस्थामा व्यक्तिले यो एटेम्प पनि गर्न खोजेको देखिन्छ पछिल्लो समय, तर यो भइपरि आउने घटना भएकाले गर्दाखेरि चाहिँ यस्तो घटना नहोस् भनेर यहाँ हामी होइन सोच्छौँ। तर यस्ता घटना आइहाले पनि वीरमा यो चाहिँ उपचार कक्ष सञ्चालनमा आएसँगै केही राहत हुने चाहिँ अपेक्षा हामी गर्न सक्छौँ।
स्वास्थ्यकै कुरा गर्दाखेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीले झन्डै अब एक महिना अगाडि स्वास्थ्य बिमाको रकम बढाएर 5 लाख पुर्याउने घोषणा गर्नुभएको थियो। उहाँले चाहिँ त्यो घोषणा गरिरहँदाखेरि कतिपय हामीले त्यो समाचार हाम्रो अनलाइन पोर्टलमा हाल्दाखेरि पनि कस्तो खालको प्रतिक्रिया आएको थियो भने 5 लाख बनाएर के गर्ने, बिरामीले औषधि बिमा रकमबाट पाउँदैनन्, जुन बिमा गरेको छ त्यो स्वास्थ्य बिमाबाट चाहिँ पाउँदैनन् बिरामीहरूले, औषधि उपचारमा पनि कठिनाइ हुन्छ भन्ने खालको कमेन्टहरू पनि आएको थियो। अब हामीले सर्वसाधारणसँग कुरा गर्दाखेरि पनि पछिल्लो समय हामीले स्वास्थ्य बिमा मात्रै गरेर के गर्नु, उपचारमा अलिकति सकस छ, अप्ठ्यारो नै छ भनेर भन्नुभएको थियो। 1 लाख हुँदाखेरि त यस्तो गाह्रो छ होइन, अब 5 लाख चाहिँ कसरी पुर्याउने त, स्रोतहरू कसरी जुटाउने सम्भावना छ त भनेर हामी एकजना डाक्टरसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ मध्य प्रदेशको गजेन्द्र नारायण सिंह अस्पतालमा कार्यरत हुनुहुन्छ डाक्टर पशुपति चौधरी। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब, यहाँलाई नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते नमस्ते पार्वतीजी, यहाँलाई मौका दिने भएको र केही कुरा राख्न बोलाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
मैले यो अलिकति स्वास्थ्यसँग जोडिएको कुराहरू गर्न चाहेँ। यहाँ एकजना अर्थोपेडिसियन पनि हुनुहुन्छ, अहिले गजेन्द्र नारायण सिंह अस्पतालमा हुनुहुन्छ होइन, त्यहाँको कार्यभार यहाँले सम्हाल्नु भएको छ होइन, यहाँकै नेतृत्वमा अहिले अस्पताल छ।
हजुर।
के छ अहिले यो स्वास्थ्य बिमाको कुरा गर्दाखेरि चाहिँ, जस्तो स्वास्थ्य मन्त्रीको घोषणा यहाँलाई पक्कै पनि थाहा छ, यो स्वास्थ्य बिमाको कुरा गर्दाखेरि 5 लाख पुर्याउने सम्भावना यहाँले देख्नुहुन्छ? के छ, सहज छ, अप्ठ्यारो छ, के छ?
अनि यस्तो छ पार्वतीजी, अहिले जुन सञ्चालनमा आएको स्वास्थ्य बिमा कार्यक्रम छ त्यो सामाजिक सुरक्षा सेवा मार्फत 2072 सालमा सुरु भएको हो र त्यसै सन्दर्भमा ऐन पनि आएको हो। 2074 र 75मा चाहिँ स्वास्थ्य बिमा ऐन र स्वास्थ्य बिमा नियमावली 2075 मार्फत अहिले सञ्चालनमा छन्। अब यसमा धेरै समस्याहरू मैले पहिला पनि भनेको थिएँ। यो एउटा लोक कल्याणकारी कार्य भए पनि यसमा देखेका प्रमुख चुनौतीहरू चाहिँ तपाईँको स्वास्थ्य प्रदायक संस्थासँग जोडिएको समस्याहरू छन् र सेवाग्राहीसँग सम्बन्धित समस्याहरू पनि छन्। तर त्योभन्दा पहिला हामी के बुझ्न जरुरी छ भने यो स्वास्थ्य बिमा कार्यक्रम किन सुरु भएको हो, यसको उद्देश्य के हो त, होइन? अब यसरी हामीले यसको उद्देश्यको बारेमा कुरा गर्दाखेरि यसले के गर्छ भन्दाखेरि गुणस्तरीय स्वास्थ्य सेवा लाई चाहिँ सबै नेपालीको पहुँचमा पुर्याउने, स्वास्थ्य सेवा चाहिँ सुनिश्चित गर्ने, त्यसपछि वित्तीय संरक्षण प्रदान गर्ने। किन भन्दाखेरि तपाईँ हाम्रो समाज हेर्नुहुन्छ, छोराछोरी पढाउन पैसाको जोहो गरे हुन्छ, घर जग्गा किन पैसाको जोहो गरे हुन्छ, इभन तराई मधेसतिर दहेज दिनलाई पनि पैसाको जोहो गरे हुन्छ। तर म भोलि बिरामी हुन्छु, मलाई एक्सिडेन्ट हुन्छ अथवा मलाई कुनै प्राणघातक रोग हुन्छ भनेर कसैले पैसाको जोहो गरे हुँदैन। यो अपरझट आउने कुरा हो। त्यसकारण बिमाले के गर्छ भन्दाखेरि कोही पनि व्यक्ति चाहिँ पैसाको अभावमा चाहिँ स्वास्थ्य सेवाबाट वञ्चित हुन नदिने काम गर्दछ। दोस्रो चाहिँ वित्तीय साधनको समतामूलक परिचालन गर्छ। कसले गर्छ भन्दाखेरि धनी र गरिब सबैले बिमा गरेपछि यो के हो भने बिमा आफैमा एउटा जोखिम चाहिँ हस्तान्तरण गर्ने काम हो। एउटा मान्छेले गरेको बिमा अर्को मान्छेलाई चाहिँ त्यो हस्तान्तरण हुन सक्छ। जो मान्छे निडी हुन्छ, जसलाई समस्या आएपर्छ, त्यो के हुन्छ समष्टिगत रूपमा एकमुष्ट रूपमा चाहिँ जो चाहिँ बिमित हुन्छ त्यो मान्छेलाई भइपारी आएको बेलामा चाहिँ उसले त्यो सुविधा प्राप्त गर्छ। दोस्रो चाहिँ अब दक्षता र जवाबदेहिता चाहिँ सुधार ल्याउने, यो चाहिँ यसको उद्देश्यहरू हुन्। तर यसका फाइदाहरू धेरै भए पनि यसले बिमितहरूलाई जोखिमबाट बचाउँछ। त्यो सँगैसँगै रोग र दुर्घटनाको शिकार भएमा उसले आफै पनि खर्च बेहोर्नु पर्दैन, स्वास्थ्य सेवा प्राप्त हुँदा कुनै रकम तिर्नु पर्दैन। र त्यो कसले तिर्छ भन्दाखेरि स्वास्थ्य सम्बन्धी खर्च स्वास्थ्य बिमा योजनाले बेहोर्छ। यसले गर्दाखेरि बिमितहरू स्वास्थ्य रूपमा अथवा जोखिमबाट एक किसिमले तिनीहरूलाई प्रोटेक्सन गरिरहेको हुन्छ यो बिमा कार्यक्रमले। तर नेपालमा यसरी हेर्दाखेरि बिमाका धेरै समस्याहरू देखिरहेका हुन्छन्।
त्यही त, अब यति राम्रो छ हेर्नु उद्देश्य चाहिँ होइन,
हजुर,
जे होस् नागरिकको जुन हेल्थ प्रोटेक्सन छ त्यो कुरालाई लिएर चाहिँ होइन सरकारले यो राम्रो उद्देश्यका साथ चालेको कदम पनि हो, यो ल्याएको कार्यक्रम पनि हो। तर यो चाहिँ यहाँले कस्तो पाउनु भएको छ? यहाँले त अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि लामो समय काम गर्नुभयो, अहिले पनि त्यहीँ कार्यरत हुनुहुन्छ होइन। अब उता गजेन्द्र नारायण सिंह अस्पतालमा गएर अहिले काम गर्दै हुनुहुन्छ, त्यहाँ कार्यरत हुनुहुन्छ। यहाँको एक्सपिरियन्समा, अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ यो स्वास्थ्य बिमा कार्यक्रम लागू भइसकेपछि यो कतिको प्रभावकारी छ, अनि त्यसपछि चाहिँ सेवाग्राहीले यो स्वास्थ्य बिमा कार्यक्रमबाट सहज रूपमा चाहिँ सेवा सुविधा पाउन सकेका छन् कि छैनन्? यहाँले चाहिँ दुईटै तवरबाट बोलिदिनु पर्यो कि यहाँको के छ त्यो, यहाँको अहिलेसम्मको अनुभव चाहिँ के पाउनु भएको छ? यहाँले सेवाग्राहीले सहज रूपमा सेवा सुविधा पाएका छन् कि छैनन् होइन, के छ अहिलेसम्मको यहाँको अनुभव चाहिँ?
होइन, त्यो म त्यसमा पछि आउँछु। यसमा चाहिँ हजुरले 5 लाखसम्मको कुरा उठाउनु भएको थियो, त्यसमा अलिकति एक दुई लाइन बोल्छु। अहिले के छ भने 5 जनासम्मको प्रति साधारण परिवारले 3500 रुपियाँ बुझाउनु पर्नेछ र उसले 1 लाखसम्मको उपचार सुविधा प्राप्त गर्छ। तर कुनै परिवारमा 5 जनाभन्दा बढी सदस्य रहेको साधारण परिवारले प्रति सदस्य चाहिँ 700 रुपियाँको योगदान रकम बुझाउनु पर्ने हुन्छ र लगभग उसले 2 लाखको हाराहारीमा अहिले सेवा सुविधा पाइरहेको छ। अब जहाँसम्म 5 लाखको कुरा छ, अल्टिमेटली गएर यहाँ कहाँ ठोकिन्छ भन्दाखेरि अब बिमित रकम बढाउनुमा आफै धेरै रोगहरू अथवा दीर्घकालीन रोगहरू, त्यो सँगसँगै प्राणघातक रोगहरू र अरू जोखिमपूर्ण जुन चाहिँ मेजर एक्सिडेन्टहरूलाई उसले कभर गर्छ। किनभने एउटा मेजर एक्सिडेन्टमा 1 लाख 2 लाखमा मलाई लाग्दैन बिमितलाई चाहिँ उसले कभर गर्न सक्छ। तर 5 लाखको एउटा प्याकेज भयो भने उसले स्वाभाविक रूपमा धेरैजसो रोगहरूलाई उसले कभर गर्ने सम्भावना रहन्छ। तर त्यो रकम चाहिँ कसरी फेरि बिमितलाई जुन बुझाउनु पर्ने रकम छ त्यो रकममा बढोत्तरी भयो भने त्यो अल्टिमेटली गएर हाम्रो जस्तो जहाँ 40% जनसङ्ख्या चाहिँ गरिबीको रेखा मुनि छ त्यस्तो ठाउँमा बिमा आफैमा पनि ठुलो च्यालेन्ज हो। किनभने 3500 रुपियाँ बुझाउनु आफैमा एउटा सर्वसाधारण परिवारलाई गाह्रो हुनसक्छ। हामी त्यसलाई बढाएर 5000 पुर्यायो भने र 5 लाखसम्मको बिमा दियो भने फेरि अल्टिमेटली गरी त्यसको बोझ चाहिँ बिमितमाथि नै के भन्छ भने थोप्रिन्छ।
पर्न गयो।
हजुर, त्यसकारण यसको उपाय के हो भन्दाखेरि 5 लाखसम्मको बिमाले धेरै रोगहरूलाई कभर गर्ने अवस्था भए तापनि बिमितले जति रकम तिर्छ त्यो सँगसँगै त्यसको केही अंश चाहिँ सरकारले पनि थप गरेको खण्डमा मलाई लाग्छ यो योजना चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन हुन सक्छ। सरकारले पनि अलिकति दायित्व लिएर त्यो बिमितको रकममा रकम थप्दै गयो भने त्यसले चाहिँ 5 लाख मलाई लाग्दैन धेरै ठुलो समस्या हो। तर यसको सबभन्दा ठुलो प्रब्लम कहाँ छ भने मैले समस्यातिर जाँदाखेरि कार्यान्वयनको पक्षमा छ। अब कसरी छ भन्दाखेरि सेवाग्राहीहरू जुन चाहिँ जसको लागि यो कार्यक्रम सुरु गरेको हो, तपाईँले अधिकांश सेवाग्राहीसँग कुरा गर्नुभयो भने उनीहरू सन्तुष्ट छैन। किन छैन भन्दाखेरि सेवा प्रदायक संस्थाहरू जुन हस्पिटलहरू छन्, सरकारी अस्पतालहरूले सहज रूपमा बिमितहरूलाई सेवा दिन नसक्नु, त्यो सँगसँगै
त्यो चाहिँ किन होला डाक्टर साहब, जस्तो सहज रूपमा यहाँले भन्नुभयो नि?
म त्यसमा आउँछु। हजुर, म त्यसमा आउँदैछु। त्यसपछि सेवा प्रदायक संस्थाहरूमा, सरकारी अस्पतालहरूमा आवश्यक औषधि आपूर्ति हुन नसकेको धेरै गुनासाहरू सेवाग्राहीबाट हुनु र स्वाभाविक रूपमा पनि जुन औषधिहरू सेवाग्राहीले प्राप्त गर्नुपर्ने हो अहिलेको अवस्थामा त्यो प्राप्त गर्न सकेको अवस्था छैन। त्यो सँगसँगै जनताहरूलाई पनि स्वास्थ्य बिमा कार्यक्रमको फाइदा र कार्यक्रमको नियमबारे हामीले पनि धेरै रूपमा सूचित गराउन नसक्नु र धेरै रोगहरू र धेरै टेस्टहरू र धेरै उपचारहरू र धेरै इन्भेस्टिगेसनहरू पनि यो बिमा कार्यक्रममा नसमेटिनु चाहिँ सेवाग्राहीहरूको लागि चाहिँ धेरै ठुलो के भन्छ गुनासोको कारण भएको छ। अब म भन्दैछु तपाईँलाई स्वास्थ्य सेवा प्रायोजक जुन चाहिँ हस्पिटलहरू छन् तिनीहरूको समस्याहरू। अब स्वास्थ्य बिमा कार्यक्रम लागू भएदेखि नै सरकारी अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा के भएको छ भन्दाखेरि सेवाग्राहीहरूको भिड उल्लेखनीय रूपमा बढेको छ, जसले गर्दा एकातर्फ पुरानो संरचना, कमजोर पूर्वाधार र वर्षौंदेखि सीमित दरबन्दीको आधारमा चलेको अस्पतालहरू र कमजोर व्यवस्थापकीय पक्षका कारण सेवाग्राहीहरूलाई सन्तुष्ट बनाउन नसक्नु, यो चाहिँ ठुलो चुनौती हो। तपाईँ अहिले जानुहुन्छ धेरै सरकारी अस्पतालहरूमा पूर्वाधारको कमी छ, म्यान पावरको कमी छ, दरबन्दी वर्षौँदेखि बढ्न सकेको छैन र अर्को चाहिँ कमजोर व्यवस्थापन पनि एउटा जिम्मेवार हो, जसले गर्दाखेरि सेवाग्राहीहरू सन्तुष्ट हुन सकेको छैन। अर्कोतर्फ के छ, सेवाग्राहीहरूले सामान्यभन्दा सामान्य चेक जाँच र इभन स्वस्थ व्यक्तिहरू पनि एकपल्ट अब स्वास्थ्य बिमा गरेका छौँ, अब चेक जाँच गरिहाल्नु भनेर अनावश्यक रूपमा संस्थाहरूमा भिडभाड गराउनु।
दुरुपयोग।
हजुर। अनि सेवाग्राहीहरूले अब अलिकति आफै पनि बिरामीको पूर्जा लिएर आफ्नो रकम चाहिँ दाबी भुक्तानीमा समस्या गराउनु। र सबभन्दा अहिले देखिएको ठुलो समस्या के हो भने जस्तै कोही व्यक्ति राजविराजमा बिमित भएको छ भने उसले जहिले पनि के गर्छ भने प्रथम सेवा बिन्दुबाट परीक्षण नगराई पहुँचको भरमा अन्यत्र चाहिँ रेफर गराउन दबाब दिनु। अब ऊ भन्छ म धरान जान्छु, होइन, एउटा स्वास्थ्य बिमा गरेको छ एउटा हस्पिटलमा, इनर्वा अस्पतालमा, अब त्यहाँ कुनै पनि जाँच गराउन चाहँदैन, उसले टिकट काट्छ अनि मलाई धरान पठाइदिनु पर्यो, काठमाडौँ रेफर गरिदिनु पर्यो। यसले गर्दा पनि के भन्छ भने स्वास्थ्य जुन बिमा कार्यक्रम छ त्यसमा धेरै समस्याहरू देखेको छ। अब यसका समाधान के हुन सक्छन् त? अब समाधान के हुन सक्छ भन्दाखेरि देशका नागरिकहरूलाई स्वास्थ्य उपचारमा आर्थिक भार नपरोस् उद्देश्यले जुन एउटा स्वास्थ्य बिमा कार्यक्रम सरकारले ल्याएको छ त्यसलाई प्रभावकारी बनाउन सेवाग्राही अथवा बिमित, सेवा प्रदायक संस्था अथवा अस्पतालहरू र कार्यक्रम व्यवस्था बीच एउटा कोअर्डिनेसन हुनुपर्छ, जुन कोअर्डिनेसन भएको छैन। किन भएको छैन भन्दाखेरि सबभन्दा अहिले धेरै अस्पतालहरू यो बिमा कार्यक्रम सरकारको कार्यक्रम चलाए तापनि त्यसबाट खुसी छैनन्। किन खुसी छैनन् भन्दाखेरि बिमाको पैसा वर्षौँ करोडौँको रूपमा चाहिँ उनीहरूले भुक्तानी पाएको छैन। उनीहरूले बिमितलाई सेवा प्रदान गर्दै आइरहेको छ, तर सरकारले र बिमा बोर्डले जुन रकम चाहिँ रिलिज गर्नुपर्ने हो त्यो रकम चाहिँ के भन्छ भने उहाँहरूले हस्पिटलहरूले पाएको छैन। अस्ति हाम्रो उपकुलपतिज्यूहरूको सबैको मिटिङ मान्य स्वास्थ्य जनसङ्ख्या मन्त्रीजी हाम्रो प्रदीप पौडेलज्यूसँग हुँदाखेरि सबैको समस्या यही थियो, कसैको 10 करोड, कसैको 12 करोड, कसैको 20 करोड, कसैको 25 करोड रकम वर्षौँदेखि
भुक्तानी नपाउँदा पनि अस्पतालहरूले चाहिँ सेवा प्रदायक संस्थाहरूले अब त्यो जुन स्वास्थ्य बिमाको कार्यक्रम छ त्यतातिर अलिकति इन्ट्रेस्ट नदेखाएको पनि देखिन्छ होइन?
होइन। इन्ट्रेस्ट भन्दा पनि अब बिमा कार्यक्रमलाई कुनै कार्यक्रम सुरु गर्नुभन्दा पनि सबभन्दा इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि त्यसलाई सस्टेन गर्न सक्नुपर्छ। अब पैसा रिलिज नभएपछि अस्पतालहरूले पनि रिएजेन्ट किन्नुपर्ने हुन्छ, सिटी स्क्यानको फिल्म किन्नुपर्ने हुन्छ, एक्सरेको फिल्म किन्नुपर्ने हुन्छ। त्यसलाई सस्टेन गर्न जुन एउटा नर्मल वेमा चाहिँ बिमाको रकम रिलिज हुनुपर्ने हो, तर त्यो नहुँदाखेरि उहाँहरूले पनि अब बिमा कार्यक्रम प्रति उदासीन हुनुको साथै त्यसलाई सस्टेन गर्न चाहिँ गाह्रो भइरहेको छ।
अब यसलाई चाहिँ स्मुथ बनाउनको लागि सेवाग्राहीसँग सम्बन्धित कुरा हो होइन, विषयवस्तु हो। अब यसलाई चाहिँ सहज रूपमा सेवा प्रदायक संस्थाहरूले सहज रूपमा सुविधा दिनको लागि चाहिँ सरकारले पनि अलिकति पुलको भूमिका चाहिँ गर्नु पर्यो। जुन भुक्तानीको कुरा गर्नुभयो नि यहाँले होइन, भुक्तानी चाहिँ समयमै दिएर होइन, अब त्यस्तो चाहिँ गर्नुपर्ने देखियो होइन त डाक्टर साहब?
हजुर, अब भुक्तानीको कुरा गर्दाखेरि यो मन्त्रालय र बिमा बोर्डसँग जोडिएको कुरा हो। यसमा कति कुराहरू मैले अघि नै भनिसकेँ, यो तिनटै उसमा चाहिँ कोअर्डिनेसन हुन जरुरी छ। कति कुराहरू यो प्रक्रियागत रूपमा यति झन्झटिलो छ कि पेसेन्टको सबै के भन्छ प्रोफाइल चाहिन्छ। अब हस्पिटलहरूले पनि समयमा चाहिँ प्रोफाइलहरू र आफ्नो जुन चाहिँ बिमितहरूको जुन एउटा डाटा छ त्यो समयमा बुझाउन नसक्नु पनि एउटा ठुलो समस्या हो, होइन? किनभने म्यान पावरको कमी छ र बिमाको बारेमा धेरै कुराहरू बुझेको छैनन् मान्छेहरूले र यसमा ट्रेन म्यान पावरको पनि कमी छ। त्यसकारण हस्पिटलहरू पनि समयमा चाहिँ भुक्तानीको लागि जुन प्रक्रिया गर्नुपर्ने हो त्यो प्रक्रिया धेरै हस्पिटलले पनि समयमा अप्नाएको देखिँदैन। हामीले बिमा बोर्डलाई मात्रै दोष दिएर हुँदैन र त्योसँगै बिमा बोर्डमा पनि के भन्छ भने धेरै समस्याहरू किन देखिन्छ भने उहाँहरूले पनि जुन तदारुकताका साथ सरकारसँग समन्वय गरेर भुक्तानी दिनुपर्ने त्यसमा समस्या देखेको छ। अब त्यो सँगसँगै के छ भने यसको सबैभन्दा अल्टिमेट प्रभाव चाहिँ सेवाग्राहीमा नै परेको छ। किनभने उनीहरू चाहिँ त्यहाँ जाँदा हस्पिटलमा जाँदाखेरि प्रक्रियागत रूपमा एकदम झन्झटिलो, समयमा उपचार नहुने, अस्पतालमा धेरैजसो औषधि नपाउँदाखेरि निजी फार्मेसीबाट किन्नुपर्ने। त्यसकारण हस्पिटलको जो सरकारले ल्याएको नीति र कार्यक्रममा हस्पिटलको जुन फार्मेसीहरूलाई स्ट्रेन्थेन गर्ने, त्यसमा सबै किसिमको औषधिहरू पाउनुपर्ने जुन व्यवस्था छ त्यसलाई चाहिँ सरकारले पनि अनुगमन गरेर सरकारी अस्पतालको फार्मेसीलाई पनि मजबुत गर्यो भने र सबै किसिमको र औषधिहरू उपलब्धता भयो भने बिमितहरूले त्यहीँबाट औषधि लिँदाखेरि बाहिरबाट महँगोमा प्राइभेटबाट किन्नु परेन, होइन? त्यसकारण यो समस्याले गर्दाखेरि सेवाग्राही चाहिँ अहिले यो बिमा कार्यक्रमबाट अहिले धेरै फाइदा भए तापनि धेरै सेवाग्राही चाहिँ सन्तुष्ट हुने अवस्था चाहिँ छैन।
सहज हुने
यसलाई चाहिँ सहज बनाउन चाहिँ र चुस्त दुरुस्त बनाउन र प्रभावकारी बनाउन चाहिँ धेरै नै आवश्यक छ।
हुन्छ।
यसमा मलाई लाग्छ एउटा ठुलो मन्त्री स्तरीय एउटा छलफलको आवश्यक छ र अल्टिमेटली जुन सेवाग्राही जसको लागि कार्यक्रम ल्याएको हो उनी सन्तुष्ट भएन भने कुनै कुनै कार्यक्रम प्रभावकारी रूपमा सफल हुन सक्दैन।
डाक्टर साहब हुन्छ, हामीलाई यहाँले समय दिनुभयो, यसका लागि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद प्रभाताजी।
उहाँ हुनुहुन्थ्यो डाक्टर पशुपति चौधरी। उहाँसँग हामीले स्वास्थ्य बिमाको कुराकानी गऱ्यौँ। उहाँ वास्तविक डाक्टर चाहिँ अर्थोपेडिसियन हो। उहाँ अहिले गजेन्द्र नारायण सिंह अस्पतालमा हुनुहुन्छ। हामी अहिले सेकेन्ड ब्रेकमा जाँदैछौँ। ब्रेकपछि हामी फेरि स्वास्थ्यकै कुराकानी जोड्न आउँदैछौँ। हामी अलिकति यो आइभीएफ को कुराकानी लिएर हामी आउनेछौँ। यो आइभीएफ पछिल्लो समय चाहिँ निसन्तान दम्पतिका लागि वरदान जस्तै भएको छ आइभीएफ, होइन? अब यो आइभीएफ चाहिँ कसरी गरिन्छ नेपालमा, यसको चाहिँ प्रभावकारिता कस्तो पाइएको छ लगायत विषयमा हामी एकजना डाक्टरसँगै कुराकानी गर्नेछौँ। हामी अहिले भने ब्रेकमा जाँदैछौँ। श्रोता, यहाँलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। यहाँले भर्खरै रेडियो ट्युन अन गर्नुभएको छ भने यहाँ हाम्रो मर्निङ लाउन्जको अन्तिम अन्तिमतिर आउनुभएको छ। अब हामी पनि अन्तिमतिर पुगिसकेका छौँ। 8:54 गइसक्यो हाम्रो स्टुडियोको घडीमा। अब भने हामी यो आइभीएफको कुराकानी गर्नेछौँ। आज हामीले अब हामीसँग टाइम त थोरै छ, छोटो तर अब अलिकति इन्फर्मेटिभ कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्न हार्दिक आइभीएफ काठमाडौँ स्थित हार्दिक आइभीएफ एन्ड फर्टिलिटी सेन्टरका आइभीएफ विज्ञ स्पेसलिस्ट हुनुहुन्छ डाक्टर अर्पणा शाक्य हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर
नमस्ते, धेरै धेरै धन्यवाद मलाई आज रेडियो कान्तिपुरबाट बोलाइदिनु भएकोमा।
हजुर, अब यहाँ आइभीएफ स्पेसलिस्ट हुनुहुन्छ है। यो पछिल्लो समय चाहिँ निसन्तान दम्पतिका लागि यो आइभीएफ सेवा चाहिँ वरदान जस्तै बनेको छ, होइन?
हजुर, हो हो हो, हजुर हजुर
यो अलिकति यसको प्रोसेसिङको बारेमा अलि जानकार हुँदैनन्, के हो यो आइभीएफ भनेको चाहिँ छोटकरीमा भनिदिनुहोस् न।
हजुर। यो आइभीएफ भनेको चाहिँ अब जुन महिलाहरूले चाहिँ होइन अब धेरै प्रयास गरेर भनौँ न अरू अरू प्रक्रियाहरू जस्तै आइयुआई गरेर पनि नभएपछि चाहिँ गर्ने हो होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ महिला र पुरुष दुवैको रोल हुन्छ होइन। महिलालाई चाहिँ हामीले अब कुनै यो सर्टन इन्जेक्सन्सहरू दिएर चाहिँ होइन डिम्बबाट चाहिँ हामीले अलिक धेरै अन्डा चाहिँ निष्कासन गर्न खोज्छौँ होइन। र त्यो अन्डा निष्कासन गरेपछि चाहिँ हामीले महिलालाई चाहिँ होइन बेहोस गरेर चाहिँ नि अब सानो सुईबाट चाहिँ तपाईँको अन्डा झिक्ने हो र त्यही दिनमा चाहिँ अब भनौँ न पुरुषले पनि आफ्नो शुक्रकेट दिने हो र ल्याबमा चाहिँ त्यो दिन चाहिँ भ्रूण बनाउने हो र बनेको भ्रूणलाई चाहिँ हामीले अब पाठेघरमा चाहिँ फेरि हस्तान्तरण गर्नु, यो प्रोसेसलाई चाहिँ हामीले आइभीएफ भन्छौँ।
यो कति उमेरसम्म गर्न सकिन्छ डाक्टर साहब? के छ भने नि अहिले पछिल्लो समय अब 50-55 वर्षको महिलाले पनि होइन बच्चा जन्माउन सकेको उदाहरणहरू पनि छन् होइन। यो आइभीएफ सेवा मार्फत चाहिँ कति वर्षसम्म गर्न सकिन्छ, के छ यसको?
अहिले अब भनौँ न हाम्रो देशमा चाहिँ कस्तो भने यो यति वर्ष भनेर ल चाहिँ बनेको छैन होइन। तर फिजिकल्ली अब बच्चा पाउनु मात्र होइन, बच्चालाई हुर्काउनेदेखि लिएर होइन आमाको स्वास्थ्यको सबै कुरा ध्यान राख्ने हो भने चाहिँ हामीले अब 50 वर्षसम्म चाहिँ गर्दा राम्रो भनेर भन्छौँ। तैपनि अब भनौँ न कोही कोही महिलाहरू 52-53 वर्षमा पनि अब पाउँछु भनेर चाहना लिएर आउनुहुन्छ र उहाँहरू चाहिँ अब फिजिकली फिट हुनुहुन्छ होइन। सबै कुरा राम्रो देख्यो भने चाहिँ हामीले भनौँ न म्याक्सिमम् अब 55सम्म ट्राई गर्न मिल्छ। तर धेरै पछि गर्नु पनि अब आमाको लागि पनि अब राम्रो हुँदैन यो प्रोसेस चाहिँ होइन, किन पछि गएर सुगर प्रेसरको धेरै अब प्रेग्नेन्सीमा पनि समस्याहरू आउन सक्छ होइन, जुन चाहिँ आमालाई पनि जटिल हुनसक्छ। त्यही भएर धेरै ढिलो चाहिँ होइन, 50 देखि 55सम्म चाहिँ हामी गर्न सक्छौँ।
हामीले यो एकदम राम्रो विषयवस्तुमाथि कुराकानी गर्दैछौँ डाक्टर साहब। एकदम छोटो कुराकानी भयो, हामी अरू कार्यक्रममा यहाँलाई समेट्नेछौँ। यहाँले हामीलाई समय दिनुभयो, त्यसका लागि म धन्यवाद भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
हामीले हार्दिक आइभीएफ एन्ड फर्टिलिटी सेन्टरमा कार्यरत हुनुहुन्छ उहाँ डाक्टर अर्पणा शाक्य स्पेसलिस्ट हुनुहुन्छ, आइभीएफ स्पेसलिस्ट। उहाँसँग कुराकानी गऱ्यौँ। आज बाल दिवस पनि परेको छ। सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ म बाल दिवसको धेरै धेरै शुभकामना भन्न चाहन्छु। हाम्रो कार्यक्रमबाट अब बाई बाई भन्ने बेला भइसकेको छ। प्राविधिक मित्र नवराज दाईलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम यो मर्निङ लाउन्जबाट म पार्वता पनि बिदा माग्छु। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।